दशकौंदेखि कानूनको छिद्रलाई समातेर सार्वजनिक पद धारण गरेका उच्च प्रतिष्ठित व्यक्तिहरूले दोहोरो सुविधा लिइरहेका छन्। स्पष्ट कानूनी व्यवस्था नहुँदा दोहोरो सेवा सुविधा लिनेहरूको लामै सूची छ। प्रधानमन्त्री कार्यालयद्वारा गरिएको पछिल्लो अध्ययनले केही पूर्व विशिष्ट पदाधिकारीहरूले कानूनले तोकेको भन्दा बढी सवारी साधन प्रयोग गरेको वा फरक फरक निकायबाट दोहोरो सुविधा लिइरहेको भन्दै गृहसँग विवरण माग गरिएको हो। गृहको निर्देशनमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुख र पूर्व राष्ट्रसभा अध्यक्षहरूले लिइरहेको सुविधाको पूर्ण विवरण पठाउन ताकेता गरिएको छ। यस कदमबारे जानकारी दिँदै प्रधानमन्त्री बालेन्द्र शाहकी प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले राज्यकोषको दुरुपयोग रोक्न र सुशासन कायम गर्न सरकारले कडाइका साथ विवरण माग गरेको बताइन्। कानूनले तोके भन्दा बाहिर गएर लिएका सुविधाको पहिचान गरी प्रणालीलाई पारदर्शी बनाउनु यो निर्देशनको उद्देश्य हो, उनले भनिन्। विगत लामो समयदेखि पूर्व विशिष्टहरूले मापदण्ड विपरीत सरकारी स्रोत साधनको प्रयोग गरिरहेको भन्दै आलोचना भइरहेका बेला सरकारले यो सक्रियता देखाएको हो। गृह मन्त्रालयबाट प्राप्त हुने विवरणका आधारमा मापदण्डभन्दा बढी सुविधा लिनेको सवारी साधन फिर्ता गर्ने र सुविधा सम्बन्धी प्रक्रियालाई थप व्यवस्थित बनाउने सरकारको तयारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका ओखलढुङ्गाबाट निर्वाचित सांसद विश्वराज पोखरेलले एक विद्यालयमा पुगेर हेड सरलाई थर्काउने क्रममा आफू राज्यबाट 50,000 पेन्सन खाने पूर्व विशिष्ट श्रेणीको अधिकारी भएको सगर्व बताएपछि यसबारे बहस सुरु भएको छ। पोखरेलले हेडमास्टरलाई 50,000 पेन्सन खाएको बताइरहँदा उनले राज्यकोषबाटै सांसद भए बापतको तलब भत्ता पनि बुझिसकेका थिए। संसद सचिवालयका अनुसार पोखरेल सहित सबै सांसदको खातामा तलब गइसकेको छ। संसद सचिवालयको रेकर्ड अनुसार यसपटक निर्वाचित भएर आएका 6 जना सांसद सरकारी सेवाबाट अवकाश भएका पेन्सनधारी छन्। झापा 4का शम्भु सुस्केरा र ओखलढुङ्गाका विश्वराज पोखरेल नेपाल प्रहरीबाट अवकाश भएका हुन्। रामेछापबाट निर्वाचित डाक्टर कृष्णहरि बुढाथोकी नेपाल ब्याङ्कबाट अवकाश पाएका भए पनि उनले भने एकमुष्ट उपदान लिएकाले पेन्सन पाउँदैनन्। त्यस्तै दाङ 1बाट निर्वाचित देवराज पाठक प्रावि तहका शिक्षकबाट अवकाश भएका पेन्सनधारी हुन्। त्यस्तै कपिलवस्तु 1का विक्रम सिंह थापा र गुल्मी 2का गोविन्द पन्थी नेपाल प्रहरीबाट अवकाश प्राप्त पेन्सनधारी हुन्। यी लगायत सरकारी सेवाबाट अवकाश पाएर पेन्सन बुझिरहेका केही सांसदहरूले सांसद पदमा निर्वाचित भएपछि पनि तलब भत्तासँगै नियमित रूपमा पेन्सन लिइरहेको पाइएको छ। संसद सचिवालयका अनुसार उनीहरूले नियमित रूपमा सांसदले पाउने तलब भत्ता सहितको सेवा सुविधा खातामा जम्मा भएको छ। उनीहरूको मासिक रूपमा पेन्सन र सांसदको तलब जम्मा हुने गरेको छ। सामाजिक सुरक्षा कार्यक्रम कार्यविधि 2069मा दोहोरो सुविधा लिन नहुने व्यवस्था भए पनि स्पष्ट कानुनी प्रावधान भने छैन। यस विषयमा कानुन नै बनेको छैन। दोहोरो सुविधा व्यवस्थापनप्रति सरकार र सम्बन्धित निकायको प्रभावकारी ध्यान नजाँदा राज्यकोषमा अतिरिक्त भार परेको छ। कानुन नहुँदा यस्तो लाभ निरन्तर जारी रहने अवस्था देखिएको छ। कानुन नबन्दा सांसद बनेकाहरू मात्र नभई संवैधानिक निकायमा नियुक्त भएका पदाधिकारी, पूर्व सचिव, राजदूत बनेका थुप्रै पूर्व प्रशासकहरूले पनि कानुनको छिद्र देखाएर राज्यबाट दोहोरो सुविधा लिइरहेका छन्। वर्षौंदेखि कानुन नबनेको फाइदा लिँदै उच्च तहमा पुगेका पदाधिकारीहरू दोहोरो सुविधामा रजगज गरिरहेका छन्। पारिश्रमिक र पेन्सन दुवै सुविधा एकसाथ लिन नहुने भन्दै 2061 सालमा मन्त्रीस्तरीय निर्णयबाट दोहोरो सुविधा लिन नपाइने निर्णय भएको थियो। तर कार्यान्वयन नभएपछि 2072 माघ 8मा सरकारले सार्वजनिक पद धारण गरेका उच्च प्रतिष्ठित पदाधिकारीहरूले दोहोरो सुविधा लिन नपाउने निर्णय गरेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पारिश्रमिक तथा निवृत्ति भरण सम्बन्धी नयाँ नियम बनाउने प्रक्रिया अघि बढाउन मुख्य सचिव सोमलाल सुवेदीलाई निर्देशन दिएका थिए। त्यतिबेला केही पदाधिकारीले दोहोरो सुविधा नलिने निर्णय समेत गरेका थिए। तर उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेको थियो। सर्वोच्च अदालतले उल्टै कानुन बनाएर मात्र दोहोरो सुविधा रोक्न आदेश दियो। 2073 पुस 19मा गरेको फैसला अनुसार कानुन बनाउनु पर्ने हो। तर हालसम्म कानुन बन्न नसक्दा विभिन्न निकायका पदाधिकारीहरूले दोहोरो सेवा सुविधा लिइरहेका छन्। राज्य कोष जुन जनताको करबाट सञ्चालित हुन्छ, त्यही कोषबाट सीमित व्यक्तिहरूले दोहोरो, तेह्रो र कहिलेकाहीँ असीमित सुविधा लिने अभ्यासले सुशासनको अवधारणालाई नै चुनौती दिँदै आएको छ। नेपालमा भ्रष्टाचार केवल व्यक्तिगत लोभको परिणाम मात्र होइन, यो एक प्रकारको संस्थागत संस्कारमा रूपान्तरण भइसकेको छ। कर्मचारी तन्त्रदेखि राजनीतिक नेतृत्वसम्म सार्वजनिक पदमा आसीन व्यक्तिहरूले विभिन्न बहानामा राज्यको स्रोत दोहन गर्ने प्रवृत्ति व्यापक रूपमा फैलिएको छ। राज्यकोषको दुरुपयोग रोक्नु र प्रणालीलाई पारदर्शी बनाउनु सरकारको पहिलो कर्तव्य हो।
प्रधानमन्त्रीका तर्फबाट दिइएको सन्देशले सरकार आफ्नो कर्तव्य पालना गर्न अग्रसर हुने संकेत देखिएको छ। सरकारले आवश्यक परे सवारी साधन फिर्ता लिनेदेखि लिएर सुविधा सम्बन्धी प्रक्रियालाई पुनः संरचना गर्ने तयारी गरेको छ। संसद सचिवालयको भनाइ अनुसार कुनै पनि सांसदले आफूले तलब नलिने भनेर औपचारिक जानकारी नदिएसम्म तलब भत्ता रोकिन सक्दैन। सचिवालयले कानून अनुसार सेवा उपलब्ध गराउने भएकाले व्यक्तिगत रूपमा दोहोरो सुविधा लिएको वा नलिएको विषयमा उनीहरू जिम्मेवार नहुने बताउँछ। यही कमजोरीको फाइदा उठाउँदै धेरै सांसदहरूले नियमित रूपमा दुवै सुविधा लिइरहेका छन्। त्यस्तै निवृत्ति भरण व्यवस्थापन कार्यालयका अनुसार पनि हालसम्म कुनै सांसद वा पदाधिकारीले पेन्सन रोक्का गरिदिन निवेदन दिएका छैनन्। यसले देखाउँछ कि नैतिकताको आधारमा सुविधा त्याग गर्ने प्रवृत्ति निकै न्यून छ। प्राय मन्त्री बनेपछि मात्र पेन्सन रोक्ने चलन रहेको छ, अन्यथा दोहोरो सुविधा लिने अभ्यास सामान्य बनेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले समेत यस विषयमा स्पष्ट कानुनी मस्यौदा तयार नभएको स्वीकार गरेको छ। विभिन्न पद र संरचनालाई समेट्नुपर्ने भएकाले प्रक्रिया जटिल बनेको बताइए पनि वर्षौंदेखि कुनै ठोस प्रगति नहुनु चिन्ताजनक छ। यसरी कानुनको अभाव, कार्यान्वयनको कमजोरी र नैतिकताको अभावले राज्यकोषमा अनावश्यक भार थपिरहेको छ। एकातर्फ देश आर्थिक सङ्कटसँग जुधिरहेको छ भने अर्कोतर्फ सीमित व्यक्तिहरूले राज्यको स्रोतको दोहन गरिरहेका छन्। यसले जनविश्वासमा गम्भीर असर पारिरहेको छ। तर सबै चित्र निराशाजनक मात्र छैन। केही व्यक्तिहरूले नैतिकताको उदाहरण पनि प्रस्तुत गरेका छन्। केही उच्च पदाधिकारीहरूले आफू पदमा रहँदा पेन्सन नलिने निर्णय गरेका छन्। यस्ता उदाहरणहरूले देखाउँछ कि कानुनभन्दा माथि नैतिक मूल्य पनि महत्त्वपूर्ण हुन्छ। सरकारको पछिल्लो कदमलाई सकारात्मक रूपमा लिन सकिन्छ, तर यो केवल सुरुवात मात्र हो। वास्तविक सुधारका लागि स्पष्ट कानुन, कडा कार्यान्वयन र पारदर्शी प्रणाली आवश्यक छ। अन्यथा दोहोरो सुविधा, नातावाद र कृपावाद जस्ता समस्याहरूले नेपालको शासन प्रणालीलाई अझ कमजोर बनाउँदै जानेछ।